उचाल त्यहाँ खुट्टा उचाल, मासुलाई उचाल, स्वाटो उचाल, खै
पक पक हट पक्ने पानीले हान्ने
उचाल उचाल्नु सक्दैन, पानी हान्छु भन्छ।
होइन हौ, यो त
ल उचाल फुत्तो है ल।
भयो। 1 2 3। हेलो नमस्ते, welcome back to my channel. Hope तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, या म नि सन्चै छु। मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै आजको भ्लग सुरु भइसकेको छ। आजको भ्लग थम्बनेल र हाइलाइट हेरेर पनि पक्कै पनि गेस गरिसक्नुभयो होला कस्तो भिडियो बनेको छ भनेर। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला, अनि पुरानै हुनुहुन्छ भने यसो लाइक कमेन्ट गरिदिनु होला। हामी आज चाहिँ खसी काट्नेवालामा छौँ, अनि दाइले आज खसी मगाउनु भएको छ अरे घरबेटी दाइले, त्यही खसी हामी चाहिँ काट्न जाने लागिरहेको छु। म चाहिँ यति बेला चाहिँ अब 3 बज्न लागिसक्यो बेलुकाको, पानीहरू तताउनु हुँदैछ दाइले। अनि भिडियो कस्तो बन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको भिडियो सुरु गरौँ, ढिला नगरी। म निस्किनु पर्ने हुन्छ माथि, त्यो हतार गरेर काम गर्नुपर्ने हुन्छ। पानी पनि उम्लिसक्यो। ल बेटी दाइहरूको खसी ल्याउनु भएको रहेछ गाउँबाट, अनि सबै काट्दै गरेको छतमा चाहिँ खसी ठुलै छ। अनि त्यस पछाडि अब काट्ने काम भइरहेको छ हाम्रो चाहिँ। अनि यहाँ अनि दाइले चाहिँ यहाँ टिप्नु भएको रहेछ सबैको नामहरू। अनि यहाँनिर यहाँ होइन आज अनि यो क्रिकेटको चाहिँ फाइनल गेम हो नि त आज, अनि भइरहेको छ कि अनि दाइले खोलिराख्नु भएको छ। ल एकछिनमा अब काम गर्नुपर्ने हुन्छ हामी।
अझै अलिकति उँभो, अझै उँभो।
होइन नहाल्नु होला,
खुट्टामा हेर न, खुट्टो कहाँ पुर्यायो।
चिउरो भेट्छ होला मुनिबाट। के छ,
यहाँ खसी कहिले चाहिँ छिटो जान्छ र यहाँ 10 खेप पानी तताउने हामी नै हौँ होइन।
के छ मेरो मित्र? हो र गिलास त यो त अनि सानो छैन त अनि क्यामेरा त भुइँमा देखिएछ त मेरो भाइ।
पुछा त अलिक छ
क्यामेरा भुइँमा नदेखाउ न मेरो भाइ, टाउको बनाउँदै गरेको मान्छेलाई देखाउ त।
अफ भयो त।
ए खसीको त रूप रङ्गै चेन्ज भइसक्यो नि साथीहरू। मेरो यहाँनिर चाहिँ यो उहाँ चाहिँ कलेज पढ्दादेखिको साथी हो, त्यही भएर तत र ममा हुन्छ घरिघरि भिडियोमा।
खसी
साथी साथी हितेशी साथी।
साथी हितैसी
अनि खसी चाहिँ हाम्रो रूप रङ्ग अलिकति पुरै चेन्ज भइसक्यो खसीमा। खुट्टा चाहिँ डढाउनु पर्ने हुन्छ। पड्काउ न पड्काउ। ओइ कति केजी जति होला है
यो 35 केजी भन्दा माथि छ।
है?
यहाँ त सुँगुर जस्तो छ यहाँनिर। ल हो कि नै? हो नि। त्यो काट्ने त बिचमा सुँगुर छ नि होइन त?
ठुलो
यहाँ त चिसो हुन्छ कि क्या?
यसको बोली
तँलाई मायाले भन्छु यार, पर्ने यार, तँ
तँलाई पनि त मैले मायाले भनेको सुजन, के छ त?
आज ल पर्ने। उचाल त्यहाँ खुट्टा उचाल, मासुलाई उचाल, स्वाटो उचाल, खै
पक पक हट पक्ने पानीले हान्ने
उचाल उचाल्नु सक्दैन, पानी हान्छु भन्छ।
होइन हौ, यो त
ल उचाल फुत्तो है ल।
भयो। 1 2 3।
जिन्दगीमा
आजको दिनको कुरा गर्दाखेरि आज दिन एकदम राम्रो, एकदम राम्रो खुलेको थियो। अनि जस घाम पनि राम्रो लागिरहेको थियो। यति बेला लगभग 4 बज्न लाग्यो होला बेलुकाको। अनि दिन यस्तो छ, घाम पनि डुब्न लागिरहेको छ, घाम पनि डुब्न लागिरहेको छ। हामी मस्त काम गरिरहेको छौँ यहाँनिर। हाम्रो
पद्मै के छ नि त्यो सन्चै
ठिक छ हजुर, ठिक छ। म अलिअलि सन्चो छैन यार चिसोले।
यो पुस्नेले त पर्ने
त्यो कहाँ छ? पिरा ए पिरे छैन जस्तो छ, कहाँबाट ल्याउनु त मैले हौ? यहाँ खोलिन्थ्यो ल।
कुन चाहिँ त्यो? यो चाहिँ यो
जुट भए पनि हुन्छ, सिङ्कु भए पनि पहिला।
पिला होइन,
छैन।
त्यो काट्नु नि त त्यो चाहिँ
बोसो त कस्तो धेरै
ए 26 गएको छ।
बोसो त लास्टै धेरै हुने खसीको चाहिँ
यति बोसो पनि भएन भने त के पाल्नु त होइन
हो।
हो नि, बोकाको त धेरै
बोकाहरूको चाहिँ कम हुन्छ नि दाइ। यहाँ दाइले टाउको बनाउनु हुँदैछ को दाइ, अनि कस्तो भइरहेछ त टाउको बनाउनु पाउँदा यहाँ?
हजुर, एकदम खुसी लागिरहेछ।
अब
त भिडियो गर्दैछ होइन यस्तोको
त्यो टाटो देखाउ त सुजन, ए सुजन अरे बन्टी देखाउ त, ओइ देखाउ न।
पदम
दाइको पनि
म शिवको भक्त हो। हेर तपाईँ शिवको भक्त हुँदैछ मसँग आइज।
म त सबैको भक्तै हो। छाला चपाएर बसिरहेछ चुपचाप।
ओ पदम, कफी खानु,
हजुर हजुर दाइ कहाँ अहिले बेलुका जाऊँ न।
कफी खानु ल।
पर्ला जस्तो छ।
सोचौँ सोचौँ, गम्भीरताको रूपमा सोचौँ। यो 2 केजीको भाग होइन त दाइ? आज नै भाग लगाउने बेला जस्तो आधी आधी।
त फोटो भिडियो हाल्दैछ साह्रै यहाँ मेरो भिडियो नहाले के
तिम्रो करतुत पर्दाफास गर्नु पऱ्यो नि।
अटेर त, नत्र त झन्झट हुन्छ दुईले। अब आधी पनि बनाउनु पर्ने छ कि,
उ त्यो पर गयो बाहिर,
आदि पनि छ नि।
आधीले त मासु नै सकिन्छ होला कि के
उ त्यो यता हाल्दैन,
हो।
फेरि यो मासुहरू काट्दाखेरि पिस सानो सानो पिस बनाउँदा घट्दो रहेछ नि धेरै नि। ठुलोमा ड्याम ड्याम जोखिन्छ हजुर, अनि धेरै घट्छ।
जाउँ न यहाँ।
भाटबेसी हो घर नाम होला दसैँ
हो हजुर होइन घरै बाटो त्यहाँ जोल्टिसक्यो दाइ हो।
भाटभेसी हुने खोलै न किनारमै हो कि क्या हो? किनार मासतिर नदी छेउमै हो पर्छ। कति लाग्छ नदी झर्नलाई?
एक मिनट,
एक मिनट।
एक मिनट पनि लाग्दैन।
नजिक रहेछ त।
त्यही त नि, बाक्लै पो गाउँ छ त है,
अब उताको गर्दै गर्दै नि सुजन नि,
हजुर दाइ।
बाक्लै गाउँ छ।
ए माछा त अनि पहिले निकै मारिएको थियो होला त होइन?
यिनीहरू गएका बेला अहिले नै मार्छन्।
जहिले गए पनि माछा माछा चाहिँ
माछा मारेर ल्याउनु पर्दैन,
घर जानु पर्दैन जाठा माछा मार्नलाई।
यसो हामीलाई 1-2 केजी ल्याउनु
आँखा त बसिँदैन।
अहिले त गीत ऊ त पल्ला छेउको हो क्या,
गन है। यो त होइन,
होइन होइन होइन
यहाँदेखि गन्दै जाउँ। 5 5 3 8 9 10 11
11 12 13 14 15 16 17।
त्यो गनी 18 भयो कि क्या यार?
गर्नु फेरि।
कति भाग गाने बुढाले अब।
3 2 5 5 3 8 9 10 11 12 13 14 15 16 17 18 भाग भयो।
यो होइन, अह
यो त होइन,
होइन, यो त मैले अघि यता पन्साइदिएको थिएँ।
दुईवटा खुट्टा बेसी भएछन्
यो भाग होइन। म त
र त हेर्छु म।
सुदूरपश्चिमतिर थिएँ, जनकपुरतिर थिएँ, सुदूरपश्चिमतिर।
टुल ल्याउन हौ, भित्रबाट कुर्सी ल्याएर बस।
अब माथि भनेको राजा अङ्कलको त हो।
सबै एक एक किलो हो।
अर्को पनि बोक्दैन न, अर्को बाटोमा दिन।
अब एक किलो है मासु, अझै मासु नउठ्ने भयो। यी एकखेप बोल्छन् एकखेप घटाउँछन्, कहाँ गयो एउटा हनुमान? यी
होइन दाइ, अहिलेको तथ्याङ्क अनुसार दिक्तेल बजारमा चाहिँ एकदम चिसो बढेको छ। आजको आजै कपाल काटेर पनि मेरो टाउकोमा चिसो भइरहेको छ। अनि जाडो चिसो एकदम बढी नै बढी मात्र अब एकदम भन्दा बढी नै चिसो बढेको छ। हामीले चाहिँ खसी काटिसक्यौँ, अहिले सकेर चाहिँ हामी झरिसक्यौँ खसी काटेर। अनि मासुहरू पनि लिएर निस्किसकेको।
खोर्सानी हाल्नु न अलिकति।
यस्तो सुनसान छ दिक्तेल बजार। मैले मुखमा छुर्पी लाएर खाँदैछु। ए बाँकी अरू त्यस्तै हो। आजलाई भ्लग यति नै, धेरै भइसक्यो, लामो भयो भ्लग, आइन गरौँ। सबैलाई गुड नाइट, अर्को भ्लगमा भेटौँला है साथीहरू।
नयाँ आलु हो।